हाम्रो किराँत बान्तावा रुम्बाहाङ राईहरूको इकाइ वातोङ समितिले 80 वर्ष माथिका हाम्रा अग्रज वंश छोरी चेली ज्वाइँ चेला भाना भान्जी जो भए पनि उनीहरूलाई चाहिँ यसै पालिदेखिको जन्मोत्सव मनाइदिने सन्दर्भमा हामी आज यहाँ हाम्रो वंश चेली फुपू दिलकुमारी राईज्यूको 88औं वर्ष पुरा गरी 89औं वर्षमा प्रवेश गर्नुभएकोमा हामी यहाँ सम्पूर्ण त नभनौँ, जम्मा भएका वंश छोरी चेली ज्वाइँ चेलाहरू जो हुनुहुन्छ उहाँहरूको तर्फबाट र इकाइ वातोङ समितिको तर्फबाट शुभकामना सहित दीर्घायु तथा सुस्वास्थ्यको कामना गर्दै हामी आज यहाँ हाम्रो वंश टिकुमान काकाले दोसल्ला ओढाएर सम्मान गर्नुहुनेछ र हाम्रो तर्फबाट केही दिन नसके पनि हाम्रो वंश चेलीलाई एउटा 1 पाउन्डको केक मुखमिठा त गर्नु पर्यो है।
हजुर। ठिक छ, ठिक छ।
हामीले टक्र्याउने
माया मुरी मुरी दिन्छौँ नि अब।
यहाँ उपस्थित भएका छौँ र यहाँ उपस्थित अरू घरका सबै महानुभावहरूलाई पनि मेरो तर्फबाट अथवा हाम्रो इकाइ वातोङ समितिको तर्फबाट पनि यहाँहरू सबैलाई फुपूको जन्मदिवसको उपलक्ष्यमा शुभकामना सहित अब हामी हाम्रो कार्यक्रम
केक काटेर चाहिँ लगाउने हो कि दोसल्ला होला?
पहिला दोसल्ला
दोसल्ला लु बाजेले लगाइदिनु पर्यो।
ल
बाजे तपाईँले लगाइदिनु पर्यो।
चेलीलाई ल यताबाट आउनु।
टाउकोमा ल जन्मदिनको अनगिन्ती शुभकामना।
अब हाम्रो फुपूले केक काटेर सबैलाई खुवाउनु हुनेछ आफ्नो
यो बालिदिनुहोस् काकी।
खै सरलाई दिए?
जन्मोत्सवको उपलक्ष्यमा।
एकछिन
एकछिन बज्यो।
यो अलग अलग तान्ने हो।
कुन चाहिँ काट्ने पहिला?
जुन काटे पनि हुन्छ दाजु।
जुन
यो बाल्दैछ अब, ह्याप्पी बर्थडे गरौँ न।
नभए तल्लोमै सारिदिनु नि त।
यो बालौँ कि त्यो चाहिँ काटेर खुवाउँछ, यो बल्दै गर्छ।
हो ल ल। खै यो कताको ल? ओ ह्याप्पी बर्थडे भन्ने। Birthday to you, happy birthday to you, happy birthday dear बोजू, ह्याप्पी बर्थडे टु you.
के गर्नु, अलिक टाढो भयो होला, अलिक नजिक ल्याइदिन्छु ल। बोजूको नजिक
लु फुपू यसलाई यसो
उता राखिदिनु है। ल अब फुकाउनु, फुकाउनु,
यो निभाइदिनु, हातले निभाउँदा पनि हुन्छ हौ।
लु फुकाइदिनुहोस् ल।
ल यो केक काटिदिनु पर्ने भयो, यो सिरुबाको केक। ल उता ठोक, एक्सिडेन्ट भयो त, एक्सिडेन्ट भयो उता, एक्सिडेन्ट भयो।
ल यो काट्नु पहिला, लु तपाईँको माइती
ल ल अब यता खुवाइदिनुहोस्। बाजे कहाँ जानुभयो? बाजे
मामा यता, मामा आउनुहोस् यहाँ, केक खुवाइदिनु।
अब बाजे नै हो नि त यहाँ त अब सबैभन्दा यसो।
हाम्रो चेलीले खुवाइदिनुहुन्छ।
हाम्रो बाबा 88 को हिजो अस्ति नै मनाइदिनु भएको थियो। अब
होइन माइतीले खुवाइदिन्छ।
माइतीले पनि हो नि हजुर।
हजुर अलिकति लु ल ल ल ल
ए तपाईँ
कस्तो अरे आमाको छोरा।
चिन्दै चिन्दिनँ नि दाजुलाई त, अब देमालाई भर्खर अनि देखेकै छैन होइन।
अब बाजेलाई खुवाइदिनुहोस्। त्यो दियो दियो ल केही हुँदैन खै। ल ए ल अब अरूलाई चाहिँ सबैले काट्दै खुवाइदिनु न, बोजूलाई सघाइदिनु न।
बाबा यता आउनुहोस्।
लु
अब अरू खोइ खोइ
ए मलाई पनि फुपू।
ल
हवस् हवस्
अब यहाँबाट दिन्छ है काट्दै सबैले ल।
सब बोजूले अब कसलाई अब काका पनि सानै नानी हो, घरको खानुहोस्।
हाम्रो बोजूको है 88औं वसन्त पार गरी 89मा प्रवेश गर्नुभएकोमा बोजूको चाहिँ हाम्रो रुङमाङहरूको चाहिँ 80 वर्षदेखि माथि पुगेपछि चाहिँ माइतीले पनि केक काट्ने यो सालदेखि नियम बनाउनु भएको रहेछ र बोजूकोमा पनि केक ल्याएर काटिदिनु भयो है। अब 11वटा दसैँ मनाउँदाखेरि हाम्रो बोजू 100 वर्ष हो फेरि। हाम्रो पनि सँगसँगै हिसाब हुन्छ, हामी पनि 11वटै बढी हुँदै जान्छ। यस्तो हाम्रो बोजूको माइतीहरूको चाहिँ संस्कार 80 वर्षदेखि माथि पुगेपछि चाहिँ आफ्नो माइतीहरू अथवा घर परेको जसको पनि केक काट्ने नियम बनाउनु भएको रहेछ। र आज हाम्रो बोजूको चाहिँ 88औं वसन्त पार गरी 89मा प्रवेश गर्नुभएकोमा यसरी बोजूको माइतीहरूको तर्फबाट आएर केकहरू ल्याइदिनु भयो। आज चाहिँ हाम्रो बोजूको है 88औं वसन्त ऋतु पार गरी 89 वर्षमा प्रवेश गर्नुभएकोमा बोजूलाई ह्याप्पी बर्थडे बोजू भन्न चाहन्छु है। हाम्रो बोजूलाई रक्षा गरिराखुन् सुप्तलिङ्गै भनेको। अब यस्तो छ है, यहाँ त खानेकुरा पनि हाम्रो यहाँ गोर्खा क्याप्टेन साहब हुनुहुन्छ यहाँ होइन। यहाँ कपरल साहबले चाहिँ आलु बनाउनु हुँदैछ होइन, यसरी आलुदम है, यस्तो छ आलुदम। खै चलाउनु न हेरौँ कस्तो भयो त, खोइ चलाएर चट्ट समेतले त्यो त।
तर उयो त सादा खालको बनाएको नि त।
ठिक छ ठिक छ ल,
एकदम सादा, पिरो नपिरो
सब फुड कलरहरू मन पर्दैन मलाई।
ल राम्रो ल ठिक।
त्यहाँ पनि देखाउनु
अब यता अरू यस्तोहरू छ हो, यहाँ हाम्रो यस्तै छ। यो चाहिँ अहिले भरे आमा
यता देख्यो मासु अलिक अँध्यारोमा परेछ।
दिएको होइन देखिसक्यो। यस्तो छ है। अब यो चाहिँ विशेष गरी हाम्रो सबैले वाचिबाई भन्छ। अब यो तिते है, यो तिते कुखुराको तिते छ। यहाँनिर चाहिँ सगुनको लागि यहाँ खिर पनि रेडी भइरहेछ बोजूलाई। खिर पनि चट्ट समेतले जमेछ ल, ट्याक्क छाली परेछ है, राम्रो भयो छाली। यस्तो छ आजको तयारीहरू चाहिँ। राम्रो भयो आलुदम। ल हाम्रो काकीको हातको है सब यहाँ अब सादा एकदम राम्रो।
खानु हुने खालको सादा बनाएको, पिरोले सफा पारिसक्यो,
बोजू अघि आइपुग्नु भयो? कति बेला आइपुग्नु भयो? यहाँ फेरि यो सुनखरी काकीको मेहनतले है यतिको भएको छ यहाँ, साह्रो राम्रो भएको छ सुनखरी पनि। अब आज हाम्रो चाहिँ फेरि विशेष दिन छ, आज बर्थडे त हरेक साल आउँछ, तर आज हाम्रो रुङमाङ्साहरूको चाहिँ अब ल पाकिसक्यो आलु पनि रेडी भएको आलु।
रेडी भयो।
ल ठिक छ, अब यो दराम दराम मात्रै बाँकी छ। ल सब पाकिसकेन पुलाउ खोइ? ल ल लु लु पुलाउ रेडी हो। ल
पुलाउ पनि सिटी लाग्छ र?
है पानी पुलाउ खालके हो यो। आउँदै गरेको चाहिँ अलिकति छिटो कि हाम्रो माइला बाजेको हाम्रो बोजू पनि आइसक्नु भएको छ है। र हाम्रो काकीको चाहिँ माता रानी त सम्झिनेकोमा छिरे जस्तो छ मातला घर बोजूकोमा। ल यस्तो भइसक्यो हाम्रो बोजूको सबै। ल
लगाइदेऊ न हौ, लगाइदेऊ।
लगाइदिनु अरे क्या सबै चढाउने अरे। छोड्नु त हेरौँ कस्तो भएछ बोजूको आजको बर्थडे केक। ल
आमा यता पनि दिमाग बहिनी
ड्यान ड्यान ल है अहिले चाहिँ नयाँ ह्याप्पी बर्थडे आमा चाहिँ तल लेखिँदो रहेछ अहिले।
दामी है, एक्लेस
ल
त्यही त मुनि पो लेखेको छ है।
ठिकै छ,
दिदी क्यान्डल खै?
सफा पनि भयो नि त। दियो बोजूको गरिदेऊ, खोजेको खोजेको छ युसेनले तिमीलाई। यस्तो छ ल।
त्यो भयो मान्छेहरू आउँछ होला हो।
पद्मा ऋषिको सन्तानहरू, कान्छाको जेठी बुहारी, हाम्रो माइला बाजे माइली बोजूको सम्धिनी फ्रम दार्जिलिङ हो। यता हाम्रो आज बर्थडे गर्ल हाम्रो बोजूको बहिनी, हाम्रो यहाँ माइली बोजू हुनुहुन्छ है। यसरी आज पुरा अब होइन यो 98 पनि हुन्छ होइन यो, र 98 चाहिँ होइन, 88 चाहिँ होइन, टक्क क्रस गरेर पुरा पुगेर 89मा प्रवेश गर्नुभएको। त्यही भएर अब हामीले 88को काट्दा हुन्छ, तर 88 चाहिँ पुरा कटेर होइन 88लाई पार गरेर 89 वर्षमा लाग्नु भएकोले हामी 89 वर्षकै काट्छौँ। हाम्रो यहाँ काइली बोजू पनि हुन्छ, हाम्रो बोजूको बहिनी। चिया खानुहोस्, चिया बिस्तारै खानुहोस्, सर्किन्छ। ए पानी, ओके। हरूलाई रुँगेको रुँगेको भइरहेछु है यहाँ माइती राजाहरू।
माइती राजाहरूको प्रतीक्षामा देमा बोजू।
माइती राजा रुङ्दा रुङ्दा हाम्रो काकाको आगमन भइसकेको छ। आमा यो यस यो 5को स्पिडमा है, यो चाहिँ फेरि बिस्तारै होइन। स्वागतको लागि काका पनि बसिराख्नु भएको छ, मुस्कानले स्वागत गरिसक्नुभयो है। यस्तो छ,
देमाको जुनै फोटो यहाँ मात्रै छ
यस्तो छ है।
बर्थडेको फोटै पछि यो छ।
होइन नि काका, यस्तो दुइटा थियो नि त, पाले पिलो लगाएको होइन काका?
यो एउटा कता दिदीले ल्याइदिनु भएको थियो पनि यहाँ, मिठो दिदीले ल्याइदिनु भएको क्या।
ल यो सिठी पनि लाग्दैछ काका, खै दर्शन गरौँ यता।
यता छेमा सबै बिर्सिनु भएन।
बोजू बिहानदेखि छुटिरहेको छु क्या, मैले विचार चाहिँ गरिरहेको छु कि
म त देखेको
होइन। यो चाहिँ अब हाम्रो वाटर पुलाउ हो,
अब त तल स्पेसल बनाइदिन्छु नि।
अर्को अझै राम्रो बन्छ योभन्दा। कस्तो एकजना हेरिरहेको एकजना पस्किरहेको, माया लाग्दो देखेको क्या। ल हाम्रो बोजूको माइतीहरू, हाम्रो मावलीहरू आउनु हुँदैछ। नमस्ते।
होइन, यो तपाईँ त अल्मलिएर कता कता हो।
कसलाई खोज्नु भएको?
होइन, यो माथि नै तपाईँ माथि ऊ भएर सोचेर कस्तो उताको
झन्डै चिन्नु भएन छ, काइली बोजू आएर मात्रै चिन्यो यहाँ पनि, झन्डै मजाक भयो नि हौ। लु लु लिएर आऊ है बोजू।
उसलाई त्यो पाक्यो भने त सम्झिनु चलाउनु दिइहाल्नु नि।
ए अब चाहिँ खोइ अरू आउनु हुँदैछ?
ल ल
ल आउनु भयो।
यता चाहिँ के गर्छ कि
दिदीहरू नै मेरो देउरानी माइली, मेरो देउरानी माइली दिदी नै, दिदी नै।
के अरे देउरानी माइली बिग्रिएन। ए ल
अब यता सम्धिनी दिदी, सम्धिनी भन्नुपर्छ।
सम्झिनु मामा।
ल ल होइन ल ए
यसरी
अब हाम्रो दिएमा हो, तपाईँ मामा पऱ्यो नि, हाम्रो देमाको भाइ। नमस्ते मामा। मामा भन्नु, मामा
खोइ मलाई अरू चाहिँ खासी खोइ।
फेरि ओ आउँदैछ होइन। ए कान्छा कान्छा ए ल ल कान्छा त यहाँ तल घर निम्तो अब जानुहुन्छ।
भानिजा कान्छा। यो नेप्टो मामा चाहिँ
छेमा जानु भन्नु बाटोमा क्या ल्याउनु जान्छ नि।
निम्तो अब जानु। नाति छोरा कि छोरीको
छोरा हो, धर्मराजा हो, छ माइलाको छ, बोर्डर छ।
घरबाटको माइला छोराको
माइला छोरा हो, छ छोरा।
ए ल माइला
चाहिँ अघि आइसक्नु भएको थियो हाम्रो बोजूको। अब अरू आउनु हुँदैछ। ए रुङमाङ हाम्रो बोजूको माइतीहरू। ल ल ल कुर्सीहरू मिलाइदिनुहोस् है। ल सबै भाइ त्यहाँ छोड्दै।
खोइ
नमस्ते नमस्ते। हजुर हजुर,
ल ए
हुन्छ हुन्छ, आउनुहोस् है। देवा पनि आइपुग्नु भयो। नमस्ते देवा। यसरी अब यहाँ भरे अस्ति देवाकोबाट लिएको एक्सर्साइज गर्ने क्या। ल नमस्ते। ए बुवाले त नमस्ते यस्तो रहेछ।
बोजू के है चिन्नुभयो? निर्मल, निर्मल।
लु है लु, यो भेटघाट कार्यक्रम अब हाम्रो बर्थडे गर्ल हाम्रो बोजूको माइतीबाट आइसक्नु भएको छ। अरू पनि आउनु हुँदैछ यता। ए
हजुर चाहिँ
हाम्रो बोजूलाई भेट्नु। नमस्ते नमस्ते नमस्ते।
ए
भाइको त यता पो हो।
हजुर लु बसौँ बसौँ, आउनुहोस्। हाम्रो बोजूको अब यहाँ माइतीहरूले हाम्रो अब अहिले ढोकढाक एकछिनमा गर्नुपर्छ सिटमा मिलिसकेपछि। अहिले देवहरूले सबैलाई राख्नुहोस् न, मिल्यो। देवी यता राख।
मेरो झोला।
ए झोल लु लुक्नु भएको होइन। लु त कोसेलीहरू पक्रिँदै माइली बुहारीले अब
होइन,
हाम्रो माइला बाजेको
यता दिदी राख्नुहोस् नेमाको माइती।
कुर्सी मिलाइदिनु, उतापट्टि कुर्सीमा अट्छ न। खै बस्नुहोस् कपराल साहब बस्नुहोस्। यहाँका कि प्रियालाई लिएर आउनुहुन्छ। हाम्रो बोजू ल परबाट बर्थडेको आइपुग्नु भयो ल। ए
उहाँ हो बर्थडे
हाम्रो
गर्ल
बोजूलाई यता राख्नुपर्छ, यहाँ यो ठाउँ मिलाउँ।
गर्ल भन्नु केटी भएर lady Birthday मम।
Birthday lady, birthday woman.
यता आम लु बोजू, तपाईँले बोजूलाई लिएर आउनुहोस् यता अब। अनि हाम्रो अध्यक्षज्यू आउनु भएन त क्वालिटी हो त सबै अहिले फेरि अध्यक्षज्यू हरायो भने त खतम हुन्छ नि, भेट्नुपर्छ। यहीँ सँगै राख्दा हुन्छ यहाँ हाम्रो। लु है लु
मेरो माइती बाउ आउनुहुन्छ खुसी भएको थियो बिहानदेखि।
कहाँ
दुसरी दल बोलेको छैन?
उता पो आउँदैन भाइ, के गर्नु नानी अब के
आउँछ अब होइन, यहाँ अब राख्नुहुन्छ होइन।
दुईटा सँगै काटिदिउँ न
लु पकड त यहाँ नहल्ला, यता क्यामेरा छेलिन्छ एकछिन,
ओपन।
यता देखाऊ, यता अलिक राम्ररी।
अहिले भिडियो गर्न।
होइन एकछिन खै यो बिस्तारै गर्नु छ यहाँ, यहीँ राख्नु न ल बोजू यहीँ एकै ठाउँ।
हजुर आमा, होइन यहाँ काटिराख्नु दुइटा सँगै
यहीँ राख्दा हुन्छ होइन दुइटै।
No any writing
उहाँ मिटिङमा छ।
दामी है छ, अगाडि छ लेखेको छु।
होइन, उयो अक्षरहरू के छैन? ए हो,
ल ल ल ल
क्या दामी है, दामी छ एक्लै छ नि।
हजुर दिदी हो तपाईँहरू आउनै छोड्नु भइहाल्यो।
फोन भ्यायो भने आउँछु
कति हो दिमागको?
हजुर नहल्लाइकन खिच न हौ यहाँ तिमी
सुन्नु न भाइ, नातिसँग कहाँ भेटेको भन्नु न।
पछारिँदाखेरि
कोकामा लडेर बिहोस हुँदै हिँडेको।
बाउहरू आउनु भएन?
छेउमा
भाउजू निकाल्नु भएन? बाबाजी आउनु भएन, उहाँहरू बिहेबाट गर्नुभयो दुई दुईतिर।
दुइटै 89 हो।
89 रनिङ।
ऊ त कलसहरू सारौँ त।
भाउजू
लु सबैको बोजू
निकाली पो दिउँ होला कसरी
तान्नु
होइन, सिङ सिङ सिङ
अलिक सरेछ, सरी पो गएछ।
सरेर केही हुँदैन। लु बोजूलाई कतापट्टि राख्ने?
अलिक यता ल्याउँ भनेर क्या, बिचमा ल्याउँ भनेर भयो नि ल।
देमालाई त्यतै होस् न।
यता।
हुन्छ छोडिदिनुहोस् भरे फेरि।
ल 85 भएछ त ताता,
89
89 हो कि 85 पो लगाइदिन्छ?
केही छैन, एउटा मात्रै बालिदिँदा हुन्छ। 88को चाहिँ बनाइदिउँ कि क्या हो त हौ?
होइन, यहाँ 8 8 9
88 पुरा लागेर।
85 गर्ने।
हजुर
पुरा पुगेर उता लागेको नि त, त्यही भएर हामी चाहिँ बितेको साल होइन आउने साल।
आउने सल्लाह। ल ठिक छ।
नभए एउटामा 8 नभए एउटामा 9 गर्दा हुन्छ नि।
88लाई चाहिँ
बिना भएर हामी चाहिँ बितेकोलाई होइन, कमिङ आउनेलाई चाहिँ मनाउँछौँ।
ल
एउटामा 8 एउटामा 9 गरौँ न त।
त्यही गर्दा हुन्छ।
9 चाहिँ यता सार्दिउँ न त।
तर होइन भाउजू, फेरि यो एउटा फेरि हुन्छ।
मिल्दैन, उही त हो।
हुन्छ, कुरा बुझियो कि?
यो यतिकै होस् है त, त्यसो भने।
वालफेरमा त बुझाउनु पर्दैन नि त होइन, भइगयो त अनि वालफेरमा बुझाउनु परेन भने वालफेरमा बुझाउनु पर्दैन नि त, चल्छ।
हँसाएर मार्यो।
खोइ त बोजू एकछिन न, बोजूले बाल्ने कि कसले हो?
यो त हामीले बालिदिनु हुन्छ।
ल
हामीले बाल्दा भइहाल्यो नि।
ल
त्यो चाहिँ देमाले बाल्नु।
होइन यता बोजूलाई यहाँ यताबाट पूर्व फर्किनु होला बोजू।
11 जना
हुन्छ।
ए 10 जना भयो, 9 जना।
अब बोजूले ए
उता सिधा
फोन गरेको मिटिङमा छु म।
भतिसलाई फोन गर्नुहोस् त।
हाम्रो फुपूको कतिौँ जन्म जयन्ती अरे यो?
अब 88 पुरा लागेर 89 टेक्नु भएको।
हामीले त अस्ति 85 नै भनेको थियौँ क्यारे।
अँ
89 वर्षमा प्रवेश हो नि त।
हजुर।
म यहाँहरूलाई एउटा सानो ध्यान आकर्षण गर्न चाहे। हाम्रो किराँत बान्थवा रुङमाहाङ राईहरूको इकाइ वातोङ समितिले 80 वर्ष माथिका हाम्रा अग्रज वंश छोरी चेली ज्वाइँ चेला भाना भान्जी जो भए पनि उनीहरूलाई चाहिँ यसै पालिदेखिको जन्मोत्सव मनाइदिने सन्दर्भमा हामी आज यहाँ हाम्रो वंश चेली फुपू दिलकुमारी राईज्यूको 88औं वर्ष पुरा गरी 89औं वर्षमा प्रवेश गर्नुभएकोमा हामी यहाँ सम्पूर्ण त नभनौँ, जम्मा भएका वंश छोरी चेली ज्वाइँ चेलाहरू जो हुनुहुन्छ उहाँहरूको तर्फबाट र इकाइ वातोङ समितिको तर्फबाट शुभकामना सहित दीर्घायु तथा सुस्वास्थ्यको कामना गर्दै हामी आज यहाँ हाम्रो वंश टिकुमान काकाले दोसल्ला ओढाएर सम्मान गर्नुहुनेछ र हाम्रो तर्फबाट केही दिन नसके पनि हाम्रो वंश चेलीलाई एउटा 1 पाउन्डको केक मुखमिठा त गर्नु पर्यो है।
हजुर। ठिक छ ठिक छ।
हामीले टक्र्याउने
माया मुरी मुरी दिन्छौँ नि अब।
यहाँ उपस्थित भएका छौँ। ल यहाँ उपस्थित अरू घरका सबै महानुभावहरूलाई पनि मेरो तर्फबाट अथवा हाम्रो इकाइ वातोङ समितिको तर्फबाट पनि यहाँहरू सबैलाई फुपूको जन्मदिवसको उपलक्ष्यमा शुभकामना सहित अब हामी हाम्रो कार्यक्रम
केक काटेर चाहिँ लगाउने हो कि दोसल्ला होला?
पहिला दोसल्ला
दोसल्ला लु बाजेले लगाइदिनु पर्यो, बाजे तपाईँले लगाइदिनु पर्यो।
ल चेलीलाई ल यताबाट आउनु।
अँ टाउकोमा ल जन्मदिनको अनगिन्ती शुभकामना।
अब हाम्रो फुपूले केक काटेर सबैलाई खुवाउनु हुनेछ आफ्नो जन्मोत्सवको उपलक्ष्यमा।
यो बालिदिनुहोस् काकी।
एकछिन एकछिन
एकछिन बज्यो
यो अलग अलग तान्ने हो।
यो
कुन चाहिँ काट्ने पहिला?
जुन काटे पनि हुन्छ दाजु।
जुन काटे
यो बाल्दैछ अब ह्याप्पी बर्थडे गरौँ न।
नभए तल्लोमै सारिदिनु नि त।
यो बालौँ कि त्यो चाहिँ काटेर खुवाउनु।
अँ हो ल ल।
यो बल्दै गर्छ।
खै यो कताको ल? ओ ह्याप्पी बर्थडे भन्ने। Birthday to you, happy birthday to you, happy birthday dear बोजू, ह्याप्पी बर्थडे टु you.
देमा फुक्नुहोस् अब।
के गर्नु, अलिक टाढो भयो होला, अलिक नजिक ल्याइदिन्छु ल।
89।
लु फुपू यसलाई यसो।
अब फुगाउनु, फुगाउनु।
यो निभाइदिनु, हातले निभाउँदा पनि हुन्छ हौ।
फुगाइदिनु।
ल यो केक काटिदिनु पर्ने भयो, यो सिरुबाको केक। ल उता ठोक, एक्सिडेन्ट भयो त, एक्सिडेन्ट भयो उता, एक्सिडेन्ट भयो।
काट्नु पहिला लु तपाईँको
ल ल अब यता खुवाइदिनुहोस्। बाजे कहाँ जानुभयो? बाजे
मामा आउनुहोस् यहाँ, केक
अब बाजे नै हो नि त यहाँ त अब सबैभन्दा यसो।
हाम्रो चेलीले खुवाइदिनुहुन्छ।
हाम्रो बाबा मैले
माइतीले खुवाइदिनुहुन्छ। हजुर अलिकति लु ल
ए तपाईँ
कस्तो अरे आमाको छोरा।
चिन्दै चिन्दिनँ नि दाजुलाई त, अब देमालाई फर्स्ट अनि देखेकै छैन होइन।
अब बाजेलाई खुवाइदिनुहोस्। त्यो दियो दियो ल केही हुँदैन खै। ल ए ल अब अरूलाई चाहिँ सबैले काट्दै खुवाइदिनु न, बोजूलाई सघाइदिनु न।
बाबा यता आउनुहोस्।
लु
अब अरू खोइ खोइ।
ए मलाई पनि
ल
हवस् हवस्।
अब यहाँबाट दिन्छ है काट्दै सबैले। ल
सब बोजूले अब को कसलाई भयो, अब काका पनि सानै नानी हो घरको, खानुहोस्।
ल खुवाइदिनुहुन्छ यो पालो।
ल यसरी भयो हाम्रो बोजूको बर्थडे। नयाँ हुनुभयो। ए सरी, ए सरी,
ल आमा बुबा मात्र आउनुभयो देमा। 100 वर्षको आइज हुनु हाम्रो देमा होइन।
धेरै बाँच्नु भन भने बोजूले।
आमा लु देमालाई
ए
अब यो काटौँ न केक।
ल ल ल ल
यो पनि अब होइन, पहिला यो पनि देमाको यो
होइन यो यसलाई काटेर सेक्सन गर्दै गरौँ त अब।
रेडी है। देमा तपाईँले खुवाइदिनु देमालाई।
लु देमालाई यता बोजू, बोजूलाई उठाउनु, माइली बोजूलाई तपाईँ छोड्नु नि त। यहाँ अप्ठ्यारो भइसक्यो, चम्ची दिनु न यहाँ बोजू।
बोजूलाई यी देमा
होइन बोजूले खुवाइदिनु न पहिला।
खुवाइदिनु पहिला, तपाईँले खुवाइदिनु, देमालाई खुवाइदिनुहोस् ल।
ल
खोजिदिनु नि आमा।
ह्याप्पी बर्थडे
हाम्रो फेरि यताको लिजेन्डहरू चाहिँ दुईजना हो क्या अहिलेको।
आमा शुभकामना दिनु, शुभकामना।
जन्मदिनको।
आहा ओ
आमा पनि आउनु सम्झिलाई दिइहाल्नु,
ल ल अब को कसलाई सबैलाई ल।
दिइहाल्नुहुन्छ
अब घरकोहरूले चाहिँ त उयो टेबलमा भित्र लगेर काटेर खाँदैन कि बोजूले नै खुवाइदिनु पर्ने।
अब हामी बाँडिदिनु।
अँ लु बाँडिदिनु नि त। लु
उयो यो सानो
काकालाई चाहिँ खुवाइदिनु नि त। देवी बोजूलाई खुवाइदेऊ।
देमालाई अहिले ह्याप्पी बर्थडे
ए रोसो ल सानो
देमा लिउमा
ल अँ जुन खुवाए पनि हुन्छ, छानी छानी
मेरो देमाको हजुर धुई ल्याइदिन्छु ल दाजु।
हातले खुवाइदिनु न तपाईँले। ल विधि विधि धेरै गुलियो सुगर बढ्छ फेरि।
ए राम्रो खानुहोस् न यति।
ल अलग्गै त्यहाँनिर फेरि भरे।
खै खाम कहाँ राख्नु?
मेरो यहीँ छ। देमा।
होइन धेरै गुलियो पनि नदिनु न, एकैचोटि 6 महिनामा खाने गुलियो अहिले खाएर भरे फेरि होइन 6 महिना लाग्छ यति गुलियो खाइसक्नु। अनि
6 महिनामा खाइसक्ने गुलियो एक दिनमा खाएर
एकै दिनमा खाएर अनि सुगर नलागेर हामीलाई फेरि अनि
ह्याप्पी बर्थडे देमा।
के भयो त?
फेरि अर्को पालि पनि खानु पाऊँ ल।
अर्को पाली मात्रै होइन, धेरैवटा पाली छ अझै, नगर्नु न।
उसलाई दिन्छु म गुलियो खुलाउँदिनँ फुपूलाई।
खै हट्नु त हट्नु न हौ,
किरण बिनाको है बुढी मान्छेलाई।
किरण बिनाको।
त्यही त
यहाँ फोटो कहाँ गयो भनेर फेरि खत्तम हुन्छ यहाँ।
ल फुपू, ल हाम्रो फुपूको दीर्घायुको कामना।
मेरो त कस्तो फोटै राम्रो नआएको हौ।
मैले खाइसकेँ फुपू, हजुरले खुवाइदिनु, उसलाई दिनुभएको अघि नै।
11वटाले त अब 100 पुगिहाल्नुहुन्छ त। 11वटा दसैँ सुई सुईमा खानेपछि त। नेहङ यता आएर बस्यो त, टोपी सिधा परेर लगा।
किरण बेसी हुन्छ क्या चिल्लो।
ल बर्थडेको
हामी त असल खुवाउँदाखेरि राम्रो असल त नचलाउँछु भनेर कि अब चलाउनु।
देवीले आउँदा मेरो नेतृत्व गर्दै तिमी आउँदा के भन्छ देवी चाहिँ?
मैले दिएको दिमागको फुल त खस्यो क्या हो, कता हौ? खसेछ?
लु न सघाइदिनु न त्यहाँनिर काकी। बोजूलाई यो ठ्याक ठ्याक यहाँ आउँदा एसिस्ट गर त यहाँ। ए बोजू यो एउटा यहाँ यसमा लगाइदिनु।
मेरो उयो वाइफाई अन छ।
उता बोजू खोइ काकी
ल सुन्नुभएको छ, पहिला अलिक गरिहाल्नु न,
अब त भित्र लानु हौ काकी यो यहाँ।
दिमागले खुवाइदिइहाल्नु इच्छा हुन्छ नि त यहाँ आउनु, यता सबैलाई खुवाइदिइहाल्नु।
होइन बोजूको इच्छा। ठिकै छ ल।
आशीर्वाद छ धेरै धेरै मेरो भदै बुहारीलाई।
बोजूले अब टक ल आमामा ए
के दिनु पर्छ त, दिनु भनेर आएको होइन तिमीहरू त, आशीर्वाद पो त एउटा।
केककै टिका ला ल ल ल ल यति भयो आजलाई यहाँ। अब ए म तिलोचन हो तेरो यहाँ ढोक भाग्यमानी हुनु काका भन्दैन म यसले मलाई। हाम्रो चाहिँ है यहाँ बोजूको बर्थडे यसरी सेलिब्रेसन भइरहेछ है। सबैजना बोजूको हाम्रो माईतीहरू आउनु भएको छ यहाँ। बोजूहरू सब चिनजानका मान्छेहरू हामी धरानको होइन। यसरी अब फेरि यहाँ एक हाम्रो वरिष्ठ हाम्रो पैसा सुनको ढिक्का भने पनि हाम्रो एकलौता भान्जा एकजना धरानमा एकजना इटरीमा हुनुहुन्छ है। आगमन भइसकेछ हाम्रो काकाको। यहाँ काकी हुनुहुन्छ पछाडि। ओइ एकदम यसरी ल केक काट्ने कामहरू हुँदैछ हाम्रो। ल अब हाम्रो भाइको बोजूले यता आइसक्नु भएछ बोजू। ल ठिक छ,
हुन्छ देमा, तपाईँको आशीर्वाद भयो देमा।
मामाजी
चम्ची दिनुपर्छ चम्ची। ल अब हामी केक बाँड्नेमा छौँ। केक बाँडेपछि अब खानातिर लाग्छौँ है हामी। यहाँ हो ल पद्मा ऋषिको दुईटा भान्जा। ल खै ल यहाँ ओइ न्याङ यहाँ ल्याउ म लगाइदिन्छु। ल ए पनातिनीको हातबाट पनि टिका लु। अब यो तपाईँले भेला पारेर बोकिदिनु अब हातमा। तपाईँ चाहिँ अब पिएसओ बोजूको। ल ओइ टाउको त्यति साह्रो ननिउला न केटा। यो त फेरि मेरो एकदम प्यारो भतिजा हो नि त। ल न्याङ बस, सिट मिलाएर बसौँ होला। सिट मिलाऊँ न, के भयो? डटफट गर्ने मान्छे मै हो, फेरि मै यता बिजी भएँ क्या। ल अब एकछिनमा प्रियाजी कस्तो भयो त हौ? पढाइ कस्तो हुँदैछ? ठिक छ? ल खोइ के के हो यो खोइ?
दाजुलाई अहिले सादा टिप्यो म त।
ए ल
दाजु
काकी यहाँ हाम्रो कपरल साहब मेरो काकीले होइन ठिक्क ठिक्क लगाइदिनु, अरू पनि खानुपर्छ होइन। त्योभन्दा पनि अहिले फेरि अरू पनि खाँदाखेरि ओइ तँ ढोकामा नबस् त। प्रियालाई धेरै काम नगराउनु, उसको प्रेजेन्टेसन छ क्या भोलि, उसलाई त खानु दिने खेदाइहाल्ने अब। ए ल अब ल यहाँ हाम्रो बोजूको बोजूलाई चाहिँ के कोक दिएको? यहाँ हुनुहुन्छ।
एकैचोटि भएर हामी त अतालिन्छ।
ल यस्तो छ। ए होइन, त्यो त शिर उभाएको हो, खानुहुन्न भन्ने थाहा छ हामीलाई।
ल ल हुन्छ हुन्छ, यो यस्तो छ है। हजुर ल ठिक छ। हाम्रो काका र काकी है, खास म हो नि काका। यसरी आज हाम्रो बोजूको है 88औं वसन्त पार गरी 89मा प्रवेश गर्नुभएकोमा बोजूको चाहिँ हाम्रो रुङमाङहरूको चाहिँ 80 वर्षदेखि माथि पुगेपछि चाहिँ माइतीले पनि केक काट्ने यो सालदेखि नियम बनाउनु भएको रहेछ र बोजूकोमा पनि केक ल्याएर काटिदिनु भयो है।
100 वर्ष बाँचेर के गर्नु?
अब 11वटा दसैँ मनाउँदाखेरि हाम्रो बोजू 100 वर्ष हो फेरि। हाम्रो पनि सँगसँगै हिसाब हुन्छ, हामी पनि 11वटै बढी हुँदै जान्छ। यस्तो हाम्रो बोजूको माइतीहरूको चाहिँ संस्कार 80 वर्षदेखि माथि पुगेपछि चाहिँ आफ्नो माइतीहरू अथवा घर परेको जसको पनि केक काटिदिने नियम बनाउनु भएको रहेछ। र आज हाम्रो बोजूको चाहिँ 88औं वसन्त पार गरी 89मा प्रवेश गर्नुभएकोमा यसरी बोजूको माइतीहरूको तर्फबाट पनि आएर केकहरू ल्याइदिनु भयो र घरको तर्फबाट पनि केक काटेर यसरी मनायौँ हामीले। हाम्रो काका हुनुहुन्छ यहाँ, मेरो कान्छा काका है। ल यता काकीले छेल्नु भयो। ल के के हो त, सिठी सिठी लगाउँदै गरौँ है। ल हेलो, अरे नमस्ते, वृष्णा आइपुग्यो है। ल यसरी भइरहेछ है दाजु। म दाजु यता माथि बोजूको बर्थडेतिर पो छु हौ। बोजूकोमा माथि हामी काकाहरूकोमा, गान्तोक काकाहरूकोमा। अब छिटो छिटो जाडोमा खाएर खाना खाने कामको लागि चाहिँ तयारी भइसक्यो। यस्तै छ। हाम्रो काकाले पनि आज कोक मात्रै खानुभयो, ठिक छ, यसमा म खुसी छु। काकाले कोक खाँदा सर्किनु भयो, बिहानी नभएर हुनसक्छ यो।
म काकाले कोक मात्रै दिनुभयो, म ढोक्छु ल।
काकाले कोक खाएकोमा हाम्रो काकाले सिर्काउनु हुँदैछ यहाँ, यस्तो छ है। होइन अब एकदम मान्छे त अपडेट हुनुपर्छ नि त, ठिक छ अहिले। सबैलाई अब खाना खाने बेला भयो हाम्रो यहाँनिर यसरी आफन्तहरू भेटभाट भएर है। ल हाम्रो फुपू बोजूको यता हाम्रो एउटा नाति पनाति, अरू हाम्रो काठमाडौँतिर छ। हाम्रो ऋषिप दाईको एक मात्र ह्यान्डसम छोरा होइन त, हो कि होइन? नियोङ हो हाम्रो। यस्तो छ। ल बोजूहरू यहाँ यसरी अब यस्तो छ है। अब अन्तिम अन्तिम चरण आइसक्यो हाम्रो भेटघाट कार्यक्रमको। ल हाम्रो बोजूको पनि आगमन भइसकेको छ। हाम्रो काकीको एकदम फ्रेन्ड भनौँ होइन, अफिसमा भेट हुने साथीहरू आइसक्नु भएको छ। बोजूलाई पनि मैले स्वागत गर्न चाहेँ। ल बोजूको आगमन बिस्तारै काकी लु यता आइपुग्नु भयो। पाहाडदेखि आउँदा आउँदा गाडी बन्द भएर अरे होइन। ल यसरी बोजूको पनि आगमन भइसकेको छ। ल
यारो सोमाइती चेली भदै नाति नतेनाहरू सबै भएर
बोजूले गाउनु भयो है।
मरे चपाउनु मरे चपाउनु
भाइ भन्नु पर्यो तपाईँले यता।
के पाउनु मरेलाई पछि के पाउनु।
ल बोजूले सफा गर्ने काम पनि भइरहेछ हाम्रो है। ल बोजूले गात गाएर एकदम खुसी साथ है।
कमाइमा कमाइमा गोमटो बाटो समयमा, गोमटो बाटो समयमा।
यसरी गयो। ल है यसरी राम्रो छ सरसफाइमा यहाँ है। यी यसरी अब यहाँ हस् हुन्छ अङ्कल, सबै बिदा मागेर छुट्ने बेला पनि भयो है। आजको बर्थडे जस्तै अरू पनि धेरै धेरै बर्थडे मनाउनेछ हाम्रो बोजूको है। ल हाम्रो बोजूको माइतीहरूलाई रुङमाङहरूलाई धेरै धेरै धन्यवाद होइन, जो चाहिँ उहाँहरूले एउटा प्रथाको अब नयाँ सिर्जना गर्नुभएको रहेछ। जो आफ्नो सन्ततिको छोरी चेली आफ्नो घरपट्टिको जो भए पनि 80 वर्ष पुगेपछि चाहिँ उहाँको बर्थडेमा गएर केक लगेर काट्ने होइन, उहाँलाई दोसल्ला ओढाइदिने रहेछ। एकदम मलाई राम्रो लाग्यो। यो सबैजनाले गर्नुपर्छ, आफ्नो अग्रजहरूको सम्मान गर्नुपर्छ भन्ने मलाई पनि लाग्छ। यसरी चाहिँ है हाम्रो बोजूको यो अघि केक काटेको चाहिँ मैले त भिडियोहरू मेरो च्यानलको लागि यहाँ लगाइसकेको छु, त्यही भएर मैले चाहिँ मेरो फेसबुक लाइभमा चाहिँ मैले तपाईँहरूलाई त देखाउन सकिनँ होइन। यस्तो छ है यसरी। ल ल हेलो, हाम्रो यहाँ सोध्नु हुँदैछ हाम्रो बाजेको ससुराली हो भनेर। हजुर हजुर।
घाम लाग्यो घमाइलो कान्छेमा घाम लाग्यो घमाइलो।
ल यसरी आई अब चाहिँ यहाँ चेलीलाई चाहिँ होइन अब लास्टमा सम्झना बिर्सना फोटो पनि सेसन भइसकेछ होइन। अब 90 त एक हो, अब 10 थप्यो भने फेरि 90 1 10 11ले त फेरि 100 वटा, अब 11वटा दसैँ
बाला नपेसी खोला खेत नमरे बाँचे होला रे।
बेला। बोजूले गीत गाउनु भन्यो हुँदो रहेछ, आज थाहा भयो।
अनि फुपू अनि चिन्ताले घरको जोरबा जिउ भने बाहा मनका लै लै।
ल ल हस् हुन्छ। ल हाम्रो चाहिँ अब है हाम्रो बोजूको माइतीहरू है तपाईँहरूले नयाँ संस्कार गर्नुभएछ। 80 वर्षदेखिको माथिको आफ्नो घरको चाहिँ चेलीहरू अब घरकोहरू सबैलाई चाहिँ यसरी चाहिँ जन्मोत्सव मनाउन थाल्नु भएको रहेछ। यो अब हामी पनि गर्ने कोसिस गर्छौँ, सिप्तुङहरूले पनि गर्नुपर्छ होइन काका? 80 वर्ष बाँच्ने त राम्रो लाग्यो मलाई यो। अब बस्नुहोस् न। ल मेरो डियर फुपाको आगमन भइसकेछ, आउनुहोस् यता आउनुहोस्। ल ल ल यहाँ सबलाई ढोक्दै यता पनि यहाँ बोजू तपाईँको यता काका यहाँ तपाईँको यता अध्यक्षज्यू यता काका तपाईँको यहाँ काका। अब त ढोक्नु परेन यहाँ, सबलाई नमस्ते मात्रै। अब म ढोक्छु तपाईँलाई। ल हुन्छ बस्नु बस्नु यहाँ त अब ल ल तपाईँलाई अब खानपिनको व्यवस्था हुन्छ है। अब पहिला म एकछिन बन्द गरेँ। ल अहिले चाहिँ फोटो पनि खिचिसकेको छ है हाम्रो बोजूहरूको। ल ओके भइसक्यो है। ल हाम्रो बोजूको यस्तो छ है। अब सबैले बिदा माग्नुभयो हाम्रो बोजूको माइतीहरू यहाँ है, यसरी बिदा मागेर अब ल हस्, हुन्छ हुन्छ हस्। ल अब आजको हाम्रो बोजूको बर्थडे यसरी सेलिब्रेसन भएर सबै बिदा मागेर है, अब यो सबै यसरी बिदा मागेर जानु हुँदैछ है। यसरी यहाँ छलफल भयो है, भेटघाट भयो। ल ल यस्तो छ। नमस्ते। यहाँ खुवाउने बुहारीहरू 3जना, 1 2 3 जना हो। यसरी हामी त मध्यस्थकर्ता मात्रै हो। हाम्रो एकदम प्रिय बोजू हुनुहुन्छ हाम्रो यहाँ। अरे ल हाम्रो ल यस्तो छ यहाँ। अब ल आजको हाम्रो बर्थडे यसरी सेलिब्रेसन गरियो बोजूहरूको। अब हामी पनि खाना खानुतिर लाग्छ। भिडियो कस्तो आउँछ हेरिदिनु होला मेरो सम्पूर्ण आफन्तहरूले भन्दै मैले बिदा मागेँ। टोपी पनि होइन यस्तो खालको छ। यो टोपी कसले लाउँछ नेपालको भनेर तपाईँले थाहा पाइहाल्नु भयो होइन। ल अब हाम्रो यस्तै खालको छ है। अब तपाईँहरूलाई मैले यतिमै बिदा मागेँ। हाम्रो बोजूको 88 वर्ष वसन्त पार गरी 89मा प्रवेश गरेको बर्थडे पनि मनाइयो र सम्पूर्ण हाम्रो ल रुङमाङ छ हाम्रो बोजूको माईतीहरू सम्पूर्णलाई धन्यवाद। यस्तो छ है। अब हामी यहीँ अघि आएको छ, यसरी बिदा गऱ्यौँ। ल हस्त, नमस्कार।